गाइस मैले हिजो चाहिँ उसलाई दोकानमा भन्थेँ, मलाई
आँसुको माया लाग्छ कि आगोको भनिदिइहाल छिटो।
आगो भन्न कोही कोही बेला त दुर्गा पूजाको अनबक्सिङ
खै तपाईँको फोन दिए त, तपाईँको फोनबाट बनाउँछु एउटा फेसबुकको लागि। नमस्ते, new day new vlog. So guys, हिलहरू पनि सबै पानीमा चोपालेर मेरो बुढाले
मेरो दादाले कलर गरिदिनु भएको अरे।
हाम्रो चाहिँ ब्रेकफास्ट रेडी हुँदैछ, बनाउँदैछ हामीले।
आज चाहिँ हामी यहाँ सुत्ने, म त उसले ढाँटेको जस्तो लाग्यो कि।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, म चाहिँ उसको चार्जर बिग्रियो भने मैले उसको फोनको चार्जर हालेको कि, मेरो चाहिँ उसले हालिरहेछ, चार्जरै बिग्रियो भनेको यतिको हुनु पऱ्यो नि त। गाइस मैले हिजो चाहिँ उसलाई दोकानमा भन्थेँ मलाई परोठा बनाउन आउँछ भन्थेँ कि बनाऊ अरे, अझैसम्म उसले याद गरिरहेको रहेछ, सोचेँ कि बिर्सेसक्यो भनेर। सो गाइस अब चाहिँ म फोन चार्ज हाल्छु किनकि मेरो फोन चार्ज छैन। सो यस्तो घाम लागिरहेछ बिहान बिहानै, अहिले बेलुका फेरि पानी पर्नको लागि अहिले चाहिँ वेदर यस्तो भइरहेछ होइन, हेर्नुहोस् हेर्नु सिरियस भइरहेछ यहाँ फेरि। तपाईँ भइन्जेलसँग मात्रै सफा हुन्छ, त्यो तल गरेको गरेको त्यहाँदेखि चाहिँ को हुन्छ, उतापट्टि पनि गऱ्यो कस्तो टल्केको कप भयो। ल यो फलेर घिसिङलाई खिलाएर पठाउने भनेको खै कहिले हो कहिले हो। गाइस सो हाम्रो चाहिँ ब्रेकफास्ट रेडी हुँदैछ, बनाउँदैछ हामीले घिसिङ र म भएर। म चाहिँ बेलेको अनि उसले चाहिँ यहाँ पकाउनु हुँदैछ। कस्तो दामी स्मेल आयो क्या।
कतिको यतिको हुन्छ नि त।
अँ हुन्छ, टाइम पनि कत्रो उयो हाई उयो गरेको अलिक स्लो गर्नु। गाइस उसले चाहिँ घिउ निकालिदिएको कि घिउको डब्बा देखेर यति कम्ती हाल्नुपर्छ के घिसिङ, डल्लै घिउ आजै सकोला जस्तै गरिसक्यो, बस्नु अझै एक महिना छ ल। उयो हाल्नु त्यो अर्को अँ त्यो।
ल
गाइस म चाहिँ यहाँ खतरा बेल्छु नि फेरि, यहाँ हेर्नुहोस्। अँ यसरी पकाउनु न, पर्दैन। अब त्यो पल्टाउँदा हुन्छ त। ऊ हेर्नु न यस्तो छ है बेहोरा चाहिँ उसको हो,
साइड साइडमा हौ।
त्यो पल्टाउँदा निस्किन्छ त अन्त। ए मान्छेलाई घरमा राख्यो भने त अझै एक महिनासँग 2 महिना पुग्ने रासन पनि उसले एक महिनामा सक्ने रहेछ। गाइस हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ, आप्पाले चाहिँ यहाँ बाहिर काम गर्नुहुँदैछ, आप्पा चाहिँ यहाँ एकदम सिरियस के यस्तो भइरहेछ गाइस हाम्रो बाहिर फिलहालको सिचुएसन। चाहिँ उसले पकाउँदैछ, म चाहिँ यहाँ बेल्दैछु, बेलिहाल्नु त गर्नु सक्न आँटेसक्यो। उसलाई चाहिँ नि यति बिना सर्दी लाग्छ कि
घर त आउनु हुँदैन,
घर आउनु हुँदैन, उतै पठाइदिन्छ। किन आएको त नि? Why you came?
यो खाना हो
परोठा खान आउनु भयो अरे। यहाँ हेर्नुहोस् सरको
लोकल कुखुरा पकौडी।
परोठा अनि सुँगुरको खुट्टा।
त्यही
हामी चाहिँ खाँदैछ यहाँ, हेर्न सक्नुहुन्छ। घिसिङ चाहिँ खतरा बसिरहनु भएको छ यहाँ।
भाइ खाला ल यो यता खान्न भनेर घर आएको भित्रमा।
आमालाई चाहिँ मिठो लागेछ हौ।
आलु परोठा वा
कस्तो भएछ भन्नु त हौ?
ठिकै छ,
अब त्यसमा त के भन्नु सक्छु, उसले बनाएको, म त के नि, म त बेलेको मात्रै हो, त्यसमा त मेरो नाम आउनेवाला छैन ब्रो।
जोइ नै भइरहेछ नि त।
त्यो अर्को खालको चाहिँ जोइन भएको छ, तपाईँले यस्तो भन्नु यस्तो बनाएको मैले,
तर अर्को खाले मोटा उयो भएछ नि त,
त्यसमा चाहिँ फेरि उयो
ए आलु पुग्दैन
त्यो साइड साइडमा त कहाँ पुग्छ र हौ अन्त।
यो चाहिँ मिसाउनु
उयो त अलिकन खाने
ल सुनि
के भने ओके
म्याडम अरे हौ।
ला म्याडम बनाइदिएको तपाईँलाई। सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ हामी चाहिँ जस्ट भर्खर खाजा खाइसक्यो हो। हिजो नै चाहिँ जुत्ता यसरी फिजाइ बुढी जुत्ता पुस्दै गर्नु त म भाँडा मोल्दै गर्छु।
सुकाइदिनु मात्रै नि।
यहाँ चाहिँ म पुस्दिनँ ल ब्रो, माथि ल्याइदिनु।
त्यो अहिले सुक्छ नि त, अहिले चिसोमा हाल्नुहोस्, धुलो उठ्छ नि त।
उसलाई हुँदो रहेछ दिम हिर्काइदिउँ मासुलाई।
बुटुले
आँसुको माया लाग्छ कि आगोको भनिदिइहाल छिटो।
आगो भन्न कोही कोही बेला त खतम छ।
पुतुले भाइ।
आगोको नाम के हो? आँसुको नाम? आगोको नाम बिर्स्यो? बिर्स्यो अरे उसले। घिसिङ। मेरो तामाङ जस्तो कि मेरो घिसिङ हो कि तिम्रो घिसिङ हो? ए तिम्रो होइन, तिम्रो चाहिँ को पर्छ अन्त घिसिङ? घिसिङै पर्छ तिम्रो पनि।
जिंदगी ने पहली है मुस्कान करने लगी है इतना करम।
अब भाँडा मोल्नु पर्ने। लट्री काट्नु? ओ साइलुङले मलाई के भन्छ? ल आँसु लट्री काट्ने भन्छ। आगोले पो काट्छ त, आँसुले त काट्दैन नि।
लट्टु काटेको त
उल्लो तिम्रो आमाले पनि काट्छ।
तँ काट्दैन भाइ, आप्पाले काट्छ काट्दैन?
सुशीलले काट्दैन भने यहाँ भिडियोमा हेरेर माललाई रङ्गुको मामले, सानो मामले हँसाइलु मामले पो हेर्नुहुन्छ त यो भ्लग त,
ए मामले हेर्नुहुन्छ
यो सानोले हेर्नुहुन्छ।
सानोले हेर्नुहुन्छ। यहाँ हाम्रो घरभित्र चाहिँ कुन चाहिँ किचनमा कुन चाहिँ माम हुनुहुन्छ?
ठुलो।
आयो गएकै गरम पोलिसक्यो, भाँडा पनि हाल्नु पऱ्यो। औ उसलाई घर पुगाइदिइहाल्नु त, मेरो नाम लिँदैछ उसलाई, बदमास रहेछ, घर पुगाइदिइहाल्नु पऱ्यो म। ओ चिया भयो? लु भाँडा मलिहाल्छु।
बुतुले भाइ
कल गरेँ त्यो मान्छेलाई, लागेन।
सुतिरहेको होला, उठाएको छैन। ए पुतुले केटा
यति बेलासम्म चाहिँ सुत्छ होला नि मान्छेहरू, 10 बजिसक्यो, सुत्दै रहेछ भने। लु अब चाहिँ भाँडा मलिहाल्नु पर्ने हुन्छ। यहाँ गाइस अनबक्सिङ हुँदैछ, सुन्नु न उसको कुरा।
दुर्गा पूजाको अनबक्सिङ
खै तपाईँको फोन दिँदा तपाईँको फोनबाट बनाउँछु एउटा फेसबुकको लागि मेरो।
त्यो रुमाल ल्याऊ त, त्यो सानो रुमाल।
कहाँ छ? सानो यो रुमाल हेऱ्यौ न आगोको। आया यो घिसिङले त नि बसेको पनि देख्नु सक्दैन हौ। पर्खिनु न एकछिन, नखोल्नु, यहाँ क्यामेरा पुस्दैछु म फोनको। दिइहाल आगोलाई। लु भयो। सो गाइज हाम्रो यहाँ अनबक्सिङ हुँदैछ। हिजो कहाँबाट आएको हौ?
यो चाहिँ पठाइदिएको गिफ्ट हो होइन, सिक्किमबाट।
सिक्किमबाट। त्यही त हिजो 20,000 जस्तो खर्च गरेर सिक्किमबाट आएको यो।
सिक्किमबाट गिफ्ट पठाइदिएको
के होला साइलुङलाई दिइहाल्नु है पहिला ल।
पठाइदिनु पहिला।
ए यहाँ साइलुङ यहाँ बस्छ, साइलुङलाई दिइहाल्नु पहिला।
यत्रो ठुलो गिफ्ट बोकेर आउँदा ऊ भाइ
हतु भयो है। यही गिफ्ट रिसिभ गर्नु त गएको थियो हामी हिजो होइन।
जुत्ताहरू रहेछ, लुगाहरू रहेछ।
साइलुङलाई दिइहाल्नु न, बिचरा हेर्केरै छ, एउटा दिइहाल्नु त, एउटा बक्स।
यो चाहिँ उयसको रहेछ, फाउन्डेसनको।
अँ फाउन्डेसन हेरे, अँ फाउन्डेसन त्यो दिइहाल्नु न, साइलुङले खाइहालोस् खोलेर बिचरा।
यहाँ एक सेटमा 12वटा फाउन्डेसन रहेछ, एकदम राम्रो हुन्छ।
त्यहाँ
जसको स्किन त्यस्तै कलर भेट्छ हो, त्यही पनि छ। यो चाहिँ हेर्दा यत्रो छैन, यसले चाहिँ हेभी ग्लो दिन्छ क्या, फेसमा गोरो हुन्छ यसलाई।
हजुर तपाईँ जस्तै
अहिले अब लगाएको छैन नि त, पुरा फ्यामिलीलाई पठाइदिनु भयो क्या।
मेरो फोनै उयो भयो क्या, फोनको स्पेस चाहिँ ज्यादा। अँ फ्यामिलीले ल पठाइदिएको अरे। यहाँ छोराले हेरेर बिचरा साइलुङले एउटा दिइहाल्नु न भनेको, उसले दिँदैन दिँदैन।
के लाने भाइ त,
के चाहियो दिइहाल, छिटो भन न, आगोले दिइहाल्छ।
के लाने?
साइलुङ रिसाइसक्यो कि चाहिँ कि साइलुङ रिसाइसक्यो।
त्यो ह्याङ्गर रहेछ, ह्याङ्गर।
ह्याङ्गर।
अन्त यहाँ सानो सानो छ, के के हो हेर्ने अब।
अँ के के हो, के के हो। सो गाइस यहाँबाट चाहिँ भ्लग पनि हुँदैछ।
बेल छ ठुल्ठुलो।
बिचरा मेरो छोरालाई दिइहाल्नु न हौ, साइलुङलाई निकालिहाल, के चाहियो कार्टुनबाट साइलुङ,
के लाने हेर त, यहाँ हेर्न, ए लठप्रे
छिटो दिइहाल्नु न बिचरा।
के हो त?
गाइस यहाँ साइलुङ रिसाइसक्यो, दिइहाल्नु न, कार्टुन अगाडि लगिदिइहाल्नु न बिचरा।
के लाने भनेको त, के लाने?
हिजोको हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys हिजो चाहिँ मैले जति पनि हामीले सपिङ गरेको थियौँ त्यो चाहिँ हामीले भ्लग अनबक्स गरेन। सो आज चाहिँ हामी अनबक्स गर्नु गइराखेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ 20,000को सपिङ गरेर आएको हामीहरू। सो ओके, सबसेभन्दा पहिला चाहिँ यो खोल्नु मलाई यही आयो नि त मेरो हातमा, के होला
खै एकछिन भयो।
लु भन्नु न त।
गाइस यो चाहिँ मेरो हिल हो, हेर्न सक्नुहुन्छ होइन, किनकि मेरोमा ब्ल्याकमा थिएन नि त, सो त्यही भएर मेरोमा अलरेडी मरुन थियो नि त, सो त्यही भएर अनि एउटा लिन्छु भन्दै थिएँ कि यो घिसिङ अनि हतार गरेर यस्तो गरममा कस्तो छ, यसको पेरै हो यो एउटा।
नानी चिसोमा नबस। बाबा त हौ चिसोमा हेर है।
अनि यो रहेको छ, यो चाहिँ हामीले आमालाई ल्याइदिएको,
बिहा गर्छ न उयो
यो चाहिँ हामीलाई एकदम मन पर्यो, बट आमाले कस्तो लाग्छ, हामीलाई चाहिँ मन परेर ल्याएको यो। आमालाई चाहिँ किन यस्तो ल्याइदिएको भन्दा यो चाहिँ सफ्ट खालको छ नि त यसको कटन, त्यही भएर चाहिँ यो ल्याइदिएको कुर्ती आमाको लागि होइन। यो चाहिँ माथिको, अनि यसको बेल चाहिँ यो हो चुन्नी, यो चाहिँ पिङ्कमा। गाइस यो चाहिँ मैले चोइस गरेको होइन, घिसिङले चोइस गरेको आमाको लागि कलर। यो चाहिँ पिङ्क, यो चाहिँ आमाको। यो चाहिँ यस्तो भारी छ कि यो चाहिँ वान पिसै हो होइन, गेस गर्नु के होला।
जुत्ता।
यो चाहिँ यस्तो भारी थियो कि गाइस, मतलब भारी छ, I mean छ पनि।
यो त मेरो फेभरेट जुत्ता हो नि त।
उसको चाहिँ बेहोरा छैन बाई the way. के भयो भन्दा हिजो चाहिँ उसले किने नापे होइन, त्यहीँ लगाउनु आँटेको थियो, तर मैले लगाउनु दिएन उसलाई। यो चाहिँ उसको जुत्ता
ढ्यान्टा निकाल्नु
हेर्नुहोस् कस्तो दामी। यो गाइस वान पिस मात्रै थियो, हामीले सबै दोकानमा हेरेको थिएन नि, यसको एउटा पनि थिएन क्या, यो सिर्फ वान पिस मात्रै थियो नि त एउटा।
रातिको
यहाँ हेर्न सक्नुहुन्छ।
डबलमा देखाउनु, डबलमा
बेसी न्यु खोज्यो भने चाहिँ यसले दिन्छु नि म फेरि तपाईँलाई।
त्यो घरमा यो जुत्ता त।
उसले त्यो अस्ति उसले हिजो लगाएको पनि दामी छ, त्यो चाहिँ दार्जिलिङ हिजो किनेको। ए वाउ दामी छ गाइस, कस्तो छ उसको जुत्ता।
कस्तो लाग्यो जुत्ता चोइस।
उसले चाहिँ हतार हतार हेरेर नापिरहेको रहेछ, म चाहिँ त जुत्ता हेर्नु त हेर्नु बेला उसले नि हेरिसकेछ। सो गाइस यो मेरो बुढाको जुत्ता कस्तो छ कमेन्ट डाउन, कमेन्ट गर्नुहोस् हजुरहरू। तर मलाई चाहिँ एकदम मन पऱ्यो, तर लास्टै धेरै हेभी के, पुरा भारी छ यो जुत्ता, एउटै कस्तो भारी छ ल। सो यहाँ यस्तो भइरहेछ। ओके यहाँ चाहिँ के छ गाइस, I don't know, हामीलाई हिजो यति धेरै हतार भइरहेको थियो, अनि हामीलाई अलिक पैसा पनि लुट्यो जस्तो लाग्यो क्या मलाई। मेरो चाहिँ यो सकिराखेको थियो नि त फेसमा साइनिङ दिने होइन, यो चाहिँ मेरो आइब्रोस गर्नको लागि हो, मतलब आइब्रोसै छ यहाँ। अनि मैले चाहिँ गाइस कन्सिलर चाहिँ मैले यो खालको ट्राई गर्न आँटेको, मेरोमा अर्को खालको थियो नि त, सो त्यही भएर। अनि यहाँ रहेको छ मेरो मस्कारा। बस न, हामी पुगाइदिन्छ साइलिङ घर गएको भन्छ। अनि यहाँ रहेको के हो यो, ए यो चाहिँ गाइस हामीलाई एकदम इम्पोर्टेन्टै थियो, किनकि यो चाहिँ हामीले किचनको लागि लिएको थियो, त्यो हाम्रो अर्कै भएको थियो नि त। सो हामीले चाहिँ यो अर्को खालकोमा लिएको, राउन्ड खालको ल्याउने भन्दै थियो, राउन्ड खालकोमा चाहिँ अट्दैन टेबलमा भनेर, सो त्यही भएर यो लिएर आएको छ हामीले अर्को किचनको लागि यो। ओहो यो त मेरै हो गाइस। यो लिपस्टिकमा चाहिँ मलाई पुरा पैसा दियो जस्तो लाग्यो क्या, मैले पुरा महँगो लिएँ कि, तर पनि मैले हतार हतारमा पैसा पे गरेँ नि त। यो म्युट कलर, म चाहिँ म्युट कलर लगाउँछु हो, यो चाहिँ लिप कोर्नको लागि। अनि यो रहेको छ मेरो ब्रस। अर्को साइलुङको लागि ल्याइदिइरहेको छु तपाईँले यहाँ देखाइदियो हेर्ने। साइलुङको लागि चाहिँ गाइस हामीले यहाँ बियर ल्याइदिइराखेको छ यहाँ, सानो भरे क्युट भरे। गाइस हामीले चाहिँ अझै लिएर आउने भन्दै थियो, बट थिएन क्या, राम्रै थिएन, त्यही भएर एउटा मात्रै लिएर आयो। यो चाहिँ हामीले फ्रिजमा टाल्नुको लागि लिएको, तपाईँहरूलाई बादमा देखाउँछु यो कस्तो हुन्छ, किनकि यहाँ चुम्बक छ नि त, त्यसरी टालिन्छ ट्यापै। ओके सो नेक्स्ट वान चाहिँ हामीले चाहिँ यो चेन्ज गर्ने भनेको थियो। हाम्रो डोरमा चाहिँ छ नि त अलरेडी एउटा यस्तै ब्लू कलर, सो योपालि चाहिँ हामीले यस्तो खालको लिएर आएको, अलिकति डिफ्रेन्स, अस्तिको जस्तो सिमिलर।
बदमास। गाइस
ए
दाजु कहाँबाट आउनुभएको?
नेपालबाट
कति लिनुहुन्छ यति सफा गर्नुभएको
यति 3000
मात्रै दाजु?
3000 दिन्छु
क्यासमा इन्डियन पैसा कि दाजु नेपाली पैसा?
इन्डियन
नेपालबाट आएर चाहिँ कस्तो इन्डिया पैसा माग्नु भएको अन्त हजुरले?
फाटिहाल्छ नि।
हिलहरू पनि सबै पानीमा चोपालेर मेरो बुढाले यहाँ गर्नुसँग गरिस्।
ल यो पनि
त्यो मजाले धोइदिनु। अब तपाईँसँग हिँड्दा त हिलै लगाउनु होला नि त, पक्रिने मान्छे छ नि त। यो अस्ति केले मैला भएको भन्थ्यो, त्यो सामान राखेको थियो नि वायरिङ, त्यसले गर्दा यस्तो भएको हो कि। गाइस यहाँ चाहिँ यस्तो हुँदैछ, आधा चाहिँ उसले धोइसक्यो। त्यो मरुन पनि पखालिदिनु त।
कुन
ए होस् होला, त्यो त पुस्सु उक्किन्छ होला है। त्यो बिहाको चाहिँ छोडिदिनु है, बिहाको चाहिँ पर्दैन।
उसको त्यो नयाँ जुत्ता पनि कालो भयो, ए सेतो भयो कालो जुत्ता पनि। गाइस म चाहिँ यहाँ उयो गर्दैछु। यी हाम्रो साइलुङलाई अल्छीलाई पर्ख ल, अब आँसुले काम सकिहाल्छ। सो गाइस म चाहिँ यहाँ बनाउँदैछु। ओ my God guys, लास्टै धेरै खरिएछ उयो कराई पुरा खरिएछ।
उयो खै लसुन।
लसुन हाल्छ पहिला पो, यहाँ छ लसुन।
लसुन लगाऊ। लसुन लगाऊ, लसुन लगाऊ, त्यहाँबाट प्याज लगाउनु।
सो गाइस आप्पाले चाहिँ यहाँ अचार बनाइदिनु, के को अरे तामाको ए मेसो बनाइदिनु हुँदैछ।
मेसो।
हिजो मजाले घाम लागेछ कि। गाइस यहाँ चाहिँ सबैको आफ्नो आफ्नो काम भइरहेछ।
मजाले घाम लाग्यो, पानी चाहिँ आएन बेलुका भन न।
पानी चाहिँ आएन, आयो नि।
पानी कस्तो थियो?
यहाँ बर्थडे गर्लको घरमा आएको, खै बर्थडेको केक दिन्छ भनेको चार तले पो दिनु हुँदैछ अन्त। यहाँ
बर्थडेमा गएको म अब।
बर्थडे गर्लले त अन्त चार तला दिइरहनु भएको छ अन्त। गाइस आज चाहिँ दिदीको बर्थडे रहेछ, खै केक खान काट्दैन त, घरको मान्छे भाग्दैछ हामीलाई घर छोडेर। यहाँ फ्रिजमा होला उब्रेको। गाइस हामी चाहिँ माथि आएर आएछ, यस्तो गरौँ। त्यहाँ आगो र छोरा हेर्नु न यहाँ। को हो साइलुङ हामी? के अरे को अरे म?
अब यो मान्छेहरू मार्नु भनेको त खराब रहेछ।
यसरी हिर्काम, आगो जस्तै हिर्काम तिमीलाई पनि हिर्काम, हिर्काम तिमीलाई पनि। यस्तो क्रेजी छ नि साइलुङ यहाँ फोनमा। He is too much crazy about phone game.
चल
मेरो बुढा चाहिँ यहाँ भिडियोमा क्रेजी। म चाहिँ यहाँ गरम भयो, एउटा भिडियो हाल्नु पऱ्यो भनेको पुरा वाइफाई स्लो चल्यो जस्तो लाग्यो यहाँ माथि घरको त। मलाई त हाम्रो घरमा मात्रै होइन, यहाँ माथि घरमा पनि दसैँ आइसकेको छ। यहाँ कलर हुँदैछ गाइस, यहाँ चाहिँ कलर हुँदैछ ब्लू कलर। आज दिदीको बर्थडे अरे कि, त्यही भएर दादाले कलर गरिदिनु भएको अरे अहिले केक काट्नको लागि।
अहिले केक काट्नु पर्यो नि त।
त्यही त डेकोरेटको लागि, बलुन सलुन फुलाउनुको लागि।
केकको बदली कलर।
लु
केक काट्छौ कि के गर्छौ भनेको कलर ल्याइदियो भने
लु त्यही भएर कलर गरिदिनु भएको। केकको गिफ्ट चाहिँ माग्नु न अन्त।
यति लुडी बोजाकी लुडीहरू चाहिँ हुनुपर्छ।
यहाँबाट मुर्गीले गिफ्ट भन्दैछ बाहिरबाट, अर्कोले फेरि। सो गाइज अहिले चाहिँ हामी डिनर टाइम भइसक्यो। अन्त डिनरमा चाहिँ मैले र घिसिङले भर्खर जस्ट चिकन लिएर आएको। अनि सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ, हामीले चाहिँ के अरे स्कुल्स मिसाउन आँटेको छ यसमा, किन भन्दाखेरि चाहिँ अब उसले चाहिँ ट्राई गर्ने अरे नि त। सो म पनि फर्स्ट टाइम यो हालेर बनाउनु गइरहेको छु। यहाँ उनीहरूको गफ सुन्नु न भगवान्।
भोलि प्लान हुन्छ कि खोलाको प्लान, कति बेला जाने, के के लाने।
गाइस बाई the way मेरो बुढा त अघि रेडी सेडी भएर झोला सोला मसँग झगडा परेर जानलाई रेडी भएर म चाहिँ रुममा सुतिरहेको थिएँ कि मैले सोचेँ ऊ गएर आएछ भने म उठ्दाखेरि भनेर गएन रहेछ यो मान्छे।
पर्खिँदा पहिले निदाएको, पर्खिँदा पहिले निदाएको सोफामै। घाम लाग्यो, त्यस्तो घाम लाग्छ, खोलामै जानु मन लाग्छ।
सक्छ अन्त, यत्तिको हुनु पऱ्यो नि। सो गाइस अहिले चाहिँ म यो बनाउनु गइराखेको छु होइन। हाम्रो दाल चाहिँ अलिकति दिउँसोको छ किनकि अलरेडी उब्रिरहेको थियो, सो त्यही भएर म यसमा हल्का ग्रेभी बनाइदिन्छु भनेको। बाई the way mushroom पनि अलिकति उब्रिरहेछ, बट चिकन र यो खानुहुन्न अरे भन्छ। I don't know, let's see के हुन्छ। यो खायो भने फेरि मसरुम र चिकन खायो भने चाहिँ जान्छ अरे नि माथि हो।
ए फट्टी हो, मिठो भयो
हो सक्छ अन्त। धार आइरहेको छ यहाँ हेर्नुहोस् न, गङ्गेटा। ऊ हेर्नु त हौ कत्रो ठुलो। टर्च लाइटले चाहिँ खतरा देख्छ। खै पक्रेर पक्रेर घर लाने भनेको नि एउटा, खै कहिले? गाइस मेरो बुढालाई चाहिँ हेर्नु न यहाँ।
उयो
खै यहाँ अघि एउटा थियो हौ भागेछ।
यहाँ छ, यहाँ छ,
औ अस्ति त पानी परेको बेलामा त यस्तोमै हिँड्दो रहेछ खै यहाँको पानी चाहिँ यस्तो चिसो छ है, दामी छ है।
यहाँ छ।
खै अब यहाँबाट आउँदैन छिटो।
ए ए चल्दैछ।
ए गाइस आज चाहिँ हामी बाहिर सुत्ने भनेको। अँ साँच्ची कि हावा ठोकेको हौ। गाइस आज चाहिँ हामी टेरिसमा सुत्नु जाने भनेको कि, तर हेरौँ let's see के हुन्छ।
गरममा कस्तो छ,
उसले ढाँट्छ पनि फेरि मलाई त।
तारो लागिरहेछ, पानी परेन।
गाइस हामी चाहिँ माथि सुत्नु जाने हो, यहाँ चाहिँ छैन।
यहाँ नि होला हौ।
उसले फेरि कहाँ कहाँ देखाएको खै।
ऊ
ए अँ हिँड्दै रहेछ।
यहाँ रहेछ एउटा
हामी चाहिँ यहाँ माथि घरको यहाँ आइराखेको छ नि त, त्यही भएर।
गङ्गुटा
गाइस यहाँ चाहिँ दादाले चारो काट्नु हुँदैछ सुँगुरको लागि होइन। तर टर्च लाइटले चाहिँ दामी उयो भिडियोहरू बनाउँदाखेरि चाहिँ दामी देख्ने रहेछ राति यो टर्च लाइटले।
दामी देख्ने ए बालम बालम।
त्यहाँदेखिको चाहिँ भगवान् आयो,
अब रिल्सको लागि चाहिँ ठिक हुँदो रहेछ।
सुँगुर मालिक
सबै भगवान्को साथीहरू भोक लागेर
गाइस
बच्चाको रिजर्भ गरिहाल्नु भाइ।
को कोलाई चाहिन्छ कमेन्ट गरिहाल्नुहोस् है।
बच्चा मोटो मोटो एकदम तन्दुरुस्त स्वस्थ बच्चाहरू चाहिँ एकदम पाले कि 90 किलो भइहाल्यो।
अन्त भात खानु बसेको हो।
गाइस यहाँ बर्थडे गर्ल त एकदम यहाँ
त्यहाँदेखि चाहिँ भगवान्ले
भनेको
बर्थडे गर्ल खै के खाना आएको, बिहान पनि आयो हामीलाई दिएन है।
सबैलाई रोटी
बेलुका आएको हाम्रो कुरा इग्नोर हानिरहनु भएको छ यहाँ। अन्त ऊ साइलो खै आमाको बर्थडेमा केक काटेको अन्त
सबैजनाले खायो, अन्त पेट भर्यो। हामीले अघि खायो भन्दैन भाइ,
है।
अघि खाएछ, अघि खायो, अघि खायो, अघि खायो,
ढाँट्छौ ढाँट्छौ ढाँट्छौ
खाए खाएन भन्दैन भाइ।
खायो।
ढाँट्दो रहेछ साइलुङले पनि।
आमा र भाइले खायो त नि होइन, हामीले प्यानकेक खायो भनिदेऊ न भाइ।
प्यानकेक।
आज चाहिँ हामी यहाँ सुत्ने, म त उसले ढाँटेको जस्तो लाग्यो कि मिलाइसक्नु भएको छ। आज चाहिँ हाम्रो सुताइ यहाँ हुन्छ गाइस। माथि स्टार हेर्दै, स्टार त देख्दैन रहेछ है। सो आजको लागि यति हो। Thank you for watching. Bye bye, good night.
हो।